मलाई यति पैसा दे उति पैसा दे भनेर ब्ल्याकमेल गर्छ। तँलाई के को दुःख छ, पैसा कमाउनलाई त अरबीसँग सुतेर कमाएको त हो नि, कमाएर पठाउने त हो नि भनेर ब्ल्याकमेल गर्छ। दिदी नेपाल फर्किन नि सक्दिनँ, लोग्ने गर्दा धेरै ऋण छ, बच्चालाई पिटेर रुवाएर भिडियो बनाएर पठाउँछ र ब्ल्याकमेल गर्छ। के गरौँ दिदी? साथीहरू के गर्नुहुन्छ तपाईँहरूले यो अवस्थामा? यो एकजनाको मात्र समस्या होइन, यो धेरैजनाको दिदीबहिनीहरूको छोरीहरूको समस्या अहिले के। बच्चा नेपालमै छोडेर जानुभएको छ, विभिन्न अवस्था छ, घरमा पनि दुःख पाएर नै होइन, भरे यहाँबाट भाग्न पाए हुन्थ्यो भनेर भागेर गइएको हुन्छ विदेशमा। बरु गयो भने त देख्न पर्दैन थियो, आफूले कमायो कमसेकम यो सबै कुरा हेर्न पर्दैन थियो भनेर आफ्नो आफ्नो जिउ जोगाउनलाई के। बच्चा हुन्छ माया लाग्छ, तर आफ्नै जिउ चाहिँ नै आफ्नो जीवन नै धरापमा छ, कतिखेर के गरिदिन्छ के गरिदिन्छ भन्ने डरै डरमा छ भने त त्यही भएर पनि धेरै भागिरहेका छन् अहिले। कि अब त लोग्नेको लागु पदार्थको हुन्छ समस्या, ऋण धेरै हुन्छ, अथवा स्वास्थ्य हुन्छ, अथवा गएर फेरि के बिगारेर आएको हुन्छ, विभिन्न छ नि फेरि। ओहो, अनि त्यसपछि अब श्रीमती नै घरमा काम गर्न जानु पर्यो, त्यो बच्चा हुर्काएर बच्चा सँगसँगै वरिपरि बसेर त्यही लोकल्ली नै कतै काम गरेर होइन गर्नुको सट्टा सबैलाई धेरै पैसा चाहिएको छ, तर पैसा कमाएको छ, पठाएको छ, केमा गरेको छ भने उसले उडाइदिएको छ है, जम्मा हुन्छ, ऋण तिर्छ, यो ऋणमाथि ऋण थपेको छ। सबभन्दा धेरै समस्या चाहिँ अहिले त भइरहेको छ। साथीहरू तपाईँहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो अवस्थामा लेख्नु न है। यो त साह्रै नै एकजनाको मात्र समस्या होइन होला कि हजारौँको समस्या छ होला कि। घरमा जति पैसा पठाए पनि बालुवामा पानी बगाएको जस्तै हुन्छ, पोखेको जस्तै। यो दिदीबहिनीहरू कतिले लेखिरहनुहुन्छ, यो त्यो कहिले पनि पैसालाई कसरी म्यानेज गर्ने भनेर सिकेको छैन, कसरी पनि पैसालाई आफ्नो घाँटी हेरेर हाड निल्ने भनेर सिकेको छैन। अनि यो गर्नुपर्छ, यो नगरेर हुन्छ, नगरेर हुन्छ, फुटमास जे पाए त्यहीमा खर्च गरेको छ, अथवा यो पनि छ। त्यो मात्र होइन, सबभन्दा धेरै चाहिँ रक्सी, चुरोट, यो लागु पदार्थ, दुर्व्यसनी, लागु पदार्थको मात्र होइन कि दुर्व्यसनी भनेको त अब अर्को लतहरू, योसँग सुत्या छ, उसँग सुत्या छ, अथवा यता खर्च गरेको छ, अथवा हुन्छ नि यो जुवा तास सबै कुरामा चाहिँ खर्च गरेको छ। अनि अहिले त सबभन्दा ठुलो जुवा भनेको त स्टक मार्केट पनि छ होइन, छिटो पैसा कमाउने न्युमा धनी मान्छे धनी भइरहेको हुन्छ। यो म चाहिँ नि बिस्तारै अलिकति पैसा छुट्टै छुट्टै राख्दै गएर आफ्नो लागि, अनि नेपाल गएपछि यस्तो मान्छेसँग त जीवन बित्दैन। त्यो बच्चालाई पनि कति टर्चर भइरहेछ, तपाईँलाई कस्तो भइरहेछ होइन, त्यो बच्चालाई झन् कोही पनि छैन के, न बा आमा छ न आमा छ। त्यो बेलामा चाहिँ नि म त्यो मान्छेलाई दया छैन, यस्तो मान्छेलाई दया छैन, माया छैन। म चाहिँ यो सबभन्दा ठुलो गल्ती नै त्यही हो कि बच्चा किन पाएको, बच्चा पाएपछि पनि बरु मन अडिग गरेर मेरो आफ्नो जीवन आफ्नो बच्चालाई जोगाउँछु भनेर म त कस्तो गाह्रो के, कस्तो पढ्दाखेरि पनि मलाई कति गाह्रो भयो के हुन्छ नि, यस्तो कति भइरहेछ के। अनि कहिलेकाहीँ त दिक्क लाग्छ कि के गरेर चाहिँ सुधार्ने होला भनेर है। हे भगवान्, आफ्नो बच्चालाई जोगाउनु भन्छु म, अनि आफूलाई जोगाउनु जेसुकै गर्छ, उसैको सम्पत्ति ऋणमा डुबे डुब्छ, जेसुकै गर्छ, उसको घर जग्गा लिलाम भए हुन्छ, उसैको त हो नि, तपाईँको हो र? तपाईँले पाउँछु भन्नु ठान्नु भएको छ, तपाईँको नाममा त केही पनि छैन, तपाईँको कोही न कोही पाखुरो पोइ भन्ने छ नि, यही हो, पाखुरो भइन्जेलसम्म हो, जहाँ आए पनि खान सकिन्छ, आफ्नो बच्चा हुर्काउन सकिन्छ। म त जेसुकै गर भनेर बरु एन्सरै गर्न छोडिदिन्छु, त्यस्तो भन्छ भने पैसै पठाउँदिनँ, जेसुकै गर्छ। अनि बरु बच्चाको चाहिँ 1098 फोन गरेर भनिदिन्छु, मेरो बच्चालाई पिट्या छ कुट्या छ भनेर 1098 त्यो नम्बरमा फोन गरेर कम्प्लेन गरिदियो भने ल र अनि जेल हालिदिन्छ। बच्चाको लागि त बाल अधिकार, बच्चामाथि केही शोषण दुर्व्यवहार भएको छ भने त त्यो छ नि भिडियो छ, त्यो सबै राखेर बरु कम्प्लेन गरिदिएर जेल ठोपमा हालिदिन्छु त्यो लोग्नेलाई बरु। अनि त्यसपछि पैसा जमाएर अनि आफ्नो बच्चा लिएर छुट्टै बसेर त्यसरी गर्छु। ए दया, बच्चालाई कुट्ने मान्छेमाथि पनि दया गरेर हुन्छ, तपाईँ माथि कुट्ने मान्छेलाई पनि दया गरेर हुन्छ। त्यस्तो अपराधीहरूलाई त त्यस्तो तालले पनि हुन्छ कहीँ। ल भन्नु, बच्चालाई चाहिँ रिमोट कन्ट्रोलको रूपमा प्रयोग गरेको छ कि आमालाई कन्ट्रोल गर्नलाई। यो बाहिर गएर काम गर्ने दिदीबहिनीहरूले कति भनाइ खानुपर्छ, कति भनाइ खानुपर्छ। योसँग सुतिस्, आफू सँगसँगै सुतेर आफ्नै बच्चा पाएछ, मेरो बच्चा होइन अर्काको बच्चा हो भनेर डिएनए टेस्ट गराउने मान्छे हुन्छन् के। कति पापी हुन्छन् मान्छेहरूको, अपराधीहरू। आफू कहाँ कहाँ सुतेर आउँछन्, के के गर्छन्, जे पाए त्यही गर्छन्, अनि अर्कालाई चाहिँ नि धत्तेरिका है।